10 रुपियाँको हजमुला पनि बेचेँ, भाइहरू आएको थियो, नानीहरू सानसानो है। अनि यो बट्टा चाहिँ मैले यहाँ पो राखेको छु। यस्तो छ हाम्रो बजार। हेलो एभ्रिवान, नमस्ते, सेवा अनि welcome back to my channel। स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु। साथीहरू, आजको ब्लग चाहिँ मैले पसलबाट स्टार्ट गरिसकेको छु। साथीहरू, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दैछु। अनि यहाँ चाहिँ मेरो बुढाले यस्तो दामी सजाएर राख्नुभएको रहेछ। Wow, so beautiful. मेरो बुढाले यस्तो यस्तो कुरामा चाहिँ एकदमै सोखिन हुनुहुन्छ क्या, कस्तो मजाले कछुवा, अनि त्यहाँदेखिबाट फेरि फुल माथिबाट हाल्नुपर्छ। वाउ, सो ब्युटिफुल है। अनि त्यही हो, आज चाहिँ मैले भ्लगिङ पनि। साथीहरू, म चाहिँ अब पसल बढार्नु पर्यो। अघि चाहिँ आइसले बढालिसकेको छ, तर पनि अब अलिक धुलो धुलो भएको छ। अनि अब चाहिँ म पसल बढार्नु आँट्दैछु है, हेर्दै गर्नु होला है ल। है गाइस, मैले चाहिँ बढालिसकेँ सनक्कै पारेर। अनि 10 रुपियाँको हजमुला पनि बेचेँ, भाइहरू आएको थियो, नानीहरू सानसानो है। अनि यो बट्टा चाहिँ मैले यहाँ पो राखेको छु। अब यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, यस्तो गरेर राख्दा पनि हुन्छ। अनि यहाँ चाहिँ यसरी आइटमहरू छ हाम्रो चाहिँ हजमुला सजमुलाको। अनि यसरी होइन, धनियाँ चाहियो अरे, धनियाँ दिनुपर्ने हुन्छ। कति मुठा धनियाँ? धनियाँ त छैन त, धनियाँ त्यहाँ छैन, हेर्नु त, यहाँ त धनियाँ छैन त। छैन भने छैन ल। क्या दिएका? खाला खुलो हाल्नुपर्छ, छानेर पाइँदैन, छानेर 140 रुपियाँ पर्छ फेरि। यसो सलक सुलुक पारो हाल्यो 120। यहाँ चाहिँ बहिनी खोर्सानी किन्नु आउनुभएको छ। फोन आएर डिस्टर्ब गरी गयो नि मलाई त। 30 रुपियाँको खोर्सानी बेचिसकेको छु, हातभरि पैसै पैसा आइसकेको छ गाइजहरू। अनि चाहिँ मेरो ठ्याक्कै बहिनीले फोन गर्यो कि साथीहरू, अब चाहिँ म बहिनीलाई फोन गर्छु, किन मलाई फोन गरेको त्यसले होइन। अहिले फेरि एकछिनमा भेट्छु है। हेलो साथी, अब चाहिँ म पसलबाट पनि घरमा आइसकेको छु। अनि पसलमा चाहिँ बुढाले सामानहरू पनि लिएर आइसक्नु भइसकेको छ। अनि मैले चाहिँ सबैहरू सागहरू पनि बनाएर धनियाँ सनियाँ मुठाहरू सबै बनाइदिएर सबै सलकसिलिक पारेर पसल हामीले चाहिँ होइन सबै बजार बाहिर निकालेर पनि बुढा र मैले निकालेर पनि होइन अनि सबै थोक गरिसकेको छु। अनि त्यहाँदेखिबाट त्यहाँ सबै भइसकेको छ। अब चाहिँ म घर आइसकेको छु खाना खानुलाई। अनि म खाना खान्छु, अनि मेरो बुढालाई पनि खाना लगिदिनु पर्ने हुन्छ होइन। अनि त्यही हो, अब चाहिँ खाना खायो अरे। अनि अब मेरो बुढालाई पनि खाना म त पसलमै लगिदिने छु होइन साथीहरू। अनि अब हामी भनेको चाहिँ आज दिनैभरि पसलमै हुन्छौँ, अब बेलुका मात्रै घर आउनु पाइन्छ होइन, बजारको दिन चाहिँ। अनि त्यही भएर अब चाहिँ म खाना खान्छु साथीहरू, थाक्यो। 8 बजेबाट पसल गएको, भर्खर घर आइँदैछ होइन। अब त्यही हो, हामीले अब गरिब गर्नैपर्छ, खानैपर्छ, गरेर खानैपर्ने हुन्छ होइन जे काम पनि। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना खान्छु। खाना त मैले बिहानै पकाएको थिएँ, अब के छ के छैन त्यो अब मलाई केही थाहा हुँदैन है। अब हेर्नु, तरकारी पनि थोरै न थोरै रहेछ, अब कसले खाने कसले उयो गर्ने होइन। साग पनि थोरै रहेछ, अब आमाले खानुभयो कि भएन खाना त्यो पनि थाहा छैन। अब के हो के हो। ए अब घर हेर्नु न यस्तो हुन्छ क्या, फोहोरै फोहोर हुन्छ क्या आफू भएन भने। अनि आफूले पस्केर दिएन भने चाहिँ घर लास्टै फोहोर हुन्छ क्या साथीहरू। अनि आफूले ठ्याक्क ठ्याक्क दियो भने मात्रै हुन्छ। अब यति खाना रहेछ, अब सायद आमाले खानुभयो होला जस्तो लाग्यो, किनभने यति खाना त। अनि हेर्नु न सब्जी पनि थोरै रहेछ, ए सब्जी पनि थोरै छ। अब चाहिँ म थोरै खान्छु, अनि अरू चाहिँ सबै मेरो बुढालाई लगिदिन्छु। अब म चाहिँ के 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 खान्छु होइन, अलिकति भए पनि, तर मैले बिहान पनि थोरै खाएको थिएँ नि त। अनि त्यही भएर मेरो बुढालाई चाहिँ खाना लगिदिन्छु। अनि भरे म मोमोसोमो खान्छु होइन, मोमो खान्छु। त्यही हो साथीहरू, अब चाहिँ बजारतिरै हजुरहरूसँग भेट्ने छु है, हेर्दै गर्नु होला। अब त्यही हो, हामी त जिन्दगी हाम्रो त यस्तै हो, यस्तै चलिरहेको हुन्छ, घर पसल घर पसल है साथीहरू, हेर्दै गर्नु होला है। अब म चाहिँ खाना खान्छु। ल गाइज, मैले चाहिँ खाना पनि खाएँ। अब खाना खाइसकेँ, अब बुढालाई पनि खाना मैले रेडी बनाइदिइसकेको छु। अनि अब चाहिँ म आज पसल जानुपर्ने हुन्छ। अब हामी चाहिँ दिनभरिको लागि अब बेलुकासम्म, अब अहिलेदेखिबाट बेलुकासम्म चाहिँ हामी चाहिँ पसल बस्छौँ है। अब पसल बसेर बेलुका मात्रै घर फर्किन्छौँ। अनि मेरो बुढालाई साह्रै भोक लागेको अरे, अनि अब म छिटो जानुपर्ने हुन्छ साथीहरू। अब ढोकासोका सबै चाबी साबी लाउँछु, अनि चाबीहरू राखेर अनि म चाहिँ फुर्र भएर चाहिँ अनि म पसलतिर जान्छु है गाइज। अब पसलतिर तपाईँहरूलाई भयो भने म देखाउँछु केही क्लिपहरू बजारको थोरै मोरै होइन। अनि त्यही हो, अब चाहिँ म भरे हजुरहरूसँग बेलुका भेट्ने छु है साथीहरू, हेर्दै गर्नुहोला हजुरहरूले। यो धमधम बजार लाग्दैछ हाम्रो किर्तिपुरमा। यहाँदेखिबाट आज चाहिँ खासै बजार छैन। यहाँ पुलिस भतिजो पनि बसिरहनु भएको छ। मामा हुन्छ। मामा के छ तपाईँको खबर? यहाँ मेरो बुढा बसिरहनु भएको छ व्यापार गर्दै। यस्तो छ हाम्रो बजार। हेलो एभ्रिवान, अब चाहिँ म पसलबाट पनि आइसकेको अवस्था छ साथीहरू। अनि पसलबाट चाहिँ कति बजी आएँ भन्दाखेरि म ठ्याक्कै 6 बजेर 10-15 मिनट पनि गइसकेको थिएँ साथीहरू। अनि 6 बजे चाहिँ आइसकेर चाहिँ मैले घरमा कति काम गर्नु पर्छ, खाना सब्जी पनि पाकिसकेको छ, बुढाले पनि खाइसक्नु भइसकेको छ र बुढा चाहिँ उहाँ साथीको खोज्नुभयो अरे, अनि स्टिमको लागि मरौमा जानुभएको छ। अनि मेरो चाहिँ खानाहरू पनि रेडी भइसकेको छ। अनि मेरो चाहिँ भाँडाकुँडा एक भारी धुनु छ है साथीहरू। अनि यहाँ चाहिँ खानाहरू यस्तो अवस्था छ अहिले चाहिँ है। यहाँ दाल, यहाँ तरकारी, चेउरा आलुको तरकारी बनाएको छु, डल्ले च्याउ होइन, साह्रै मिठो हुन्छ डल्ले च्याउ चाहिँ होइन साथीहरू। अब चाहिँ छोराहरूलाई अनि आमालाई खाना दिन्छु। अनि भाँडा धुनु पऱ्यो भनेको भ्याइनँ। अब चाहिँ म भाँडाहरू पनि धुन्छु। यहाँ हेर्नु सक्नुहुन्छ भाँडाकुँडा कति धेरै छ। यस्तो हुन्छ बजारको दिन चाहिँ, भ्याइँदैन धुनु पनि। अनि हेर्नु सक्नुहुन्छ ग्यासको हालत कस्तो छ मेरो घरको ग्यास, यस्तो हालत छ मेरो ग्यासको। अब चाहिँ यो ग्यासहरू पनि सबै मुस्छु ओर्छु होइन, अहिले मुसेन भने चाहिँ मलाई भोलि बिहान गाह्रो हुन्छ साथीहरू। अनि त्यही भनेर अब चाहिँ म अहिले नै खानासाना खान्छु, छोरालाई पनि खाना दिन्छु, आमालाई पनि खाना दिन्छु। अनि त्यहाँदेखिबाट चाहिँ म ग्यासहरू पनि मुस्छु अनि भाँडाकुँडाहरू पनि धुन्छु। अनि फिल्टरमा चाहिँ मैले पानी हालिसकेको छु साथीहरू। अनि अब त्यही हो, त्यस्तो हुन्छ क्या साथीहरू, काम यस्तो हुन्छ। बजारको दिन चाहिँ मैले केही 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 काम गर्नु भ्याइदिनँ, छनक्कै खायो, थपक्क राख्यो, कुद्यो बजारमा, त्यस्तो हुन्छ क्या। अनि त्यही हो, अब चाहिँ खाना खाने अनि भाँडाकुँडाहरू धुने साथीहरू। अनि फेरि हजुरहरूसँग म भेट्ने छु है। भोक लागिसकेको छ, केही खाजा खानु भ्याइएन साथीहरू, भ्याइएन। अनि आज चाहिँ खासै मान्छे त थिएन साथीहरू। अब अहिले त धान खेसार लाउने, धान काट्ने होइन, त्यस्तै छ नि त। अनि यतिखेर मान्छे खासै बजारमा हुँदैन, तर पनि दुईजना मान्छे चाहिँ चाहिन्छ। अनि त्यो पनि अब लगभग अब चाहिँ मान्छेहरूले धानहरू पनि काटेर खेसारहरू पनि लगाइसकेको अवस्था छ। अब चाहिँ बजार मजाले लाग्छ, किनभने अब त मान्छे फुर्सदमा हुन्छ नि त। अनि त्यही हो, अब चाहिँ म हजुरहरूसँग फेरि पनि भेट्ने। हेलो एभ्रिवान, मैले चाहिँ काम सबै सकिसकेको छु, खानाहरू पनि खाइसकेको छौँ हामीले। अनि खानाहरू खाएर केटाकेटीहरू सबै पढ्दैछ तल होइन। अनि उसको बाबा त अब मरौमा जानुभएको छ, अब एकछिनमा आउनुहुन्छ। अनि नानीहरू चाहिँ होमवर्कहरू के के गर्दैछ। अनि मैले चाहिँ घरको सबै सनक सिनिक गरिसकेको छु साथीहरू, हेर्नु सक्नुहुनेछ। टान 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 डिस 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 डिस, यहाँ हेर्नु सक्नुहुन्छ। ग्यासहरू पनि सनक सिनिक पारेँ, अरे यता पनि सनक सिनिक पारेँ है। अनि यता पनि सबै सनक सिनिक पारेको छु साथीहरू। अनि यता पनि भाँडाकुँडाहरू सबै टलक टुलुक टल्काएर चाहिँ राखेको छु। यो चाहिँ के भएर पानी टुपुक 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 झर्छ हौ मेरो, यो चाहिँ के धारा बिग्रेको जस्तो छ क्या, के भएर चाहिँ यस्तो हुँदैछ? यसलाई बनाउनु दिनु पर्यो भोलि। के भयो यस्तो? बन्द भयो साथीहरू। अनि त्यही हो साथीहरू, अनि मैले चाहिँ सनकसिनिक गरेँ, डाइनिङ टेबलहरू पनि सनकसिनिक पुसेँ होइन, डाइनिङ टेबलहरू पनि पुसेँ।
अनि चाहिँ के हुन्छ साथीहरू, राति गर्दाखेरि काम चाहिँ के हुन्छ, भोलि बिहान चाहिँ आधी सरी आधी राति गरेको कामहरू चाहिँ भयो भने भोलि हामीलाई एकदम अलिकति सरल हुन्छ क्या। किनभने 8:30 बजी भात सब्जी पकाइसक्नु पर्ने हुन्छ, अनि केटाकेटीलाई स्कुल पठाउनु पर्ने हुन्छ, अनि एकदम गाह्रो हुन्छ भाँडाकुँडा धुनु, भात पकाउनु, सब्जी पकाउनु, सब्जी काट्नु, के के गर्नु, एकदम धेरै धाउधाउ हुन्छ क्या। त्यही भनेर चाहिँ मैले चाहिँ आज नै गरिसकेको छु। अब चाहिँ म तल जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ है, अनि के गर्नुपर्ने छ भन्दाखेरि अब चाहिँ मेरो काम यहाँ छ बोडी उठाउने। यो बोडी चाहिँ भोलि फेरि सुकाउनु पर्छ, अनि सुकाएर अनि फेरि यसलाई माडेर चाहिँ बट्टामा राख्नुपर्छ। किनभने अब यो हामीहरू फेरि के गर्नुपर्छ, यसलाई खानु मजा हुन्छ क्या भोलि पछि। मैले भनेको थिएँ नि अझै छ कि आमाले टिप्नु भएको रहेछ, तर यो यति मात्रै होइन नि, अझै धेरै छ क्या उहाँ चाहिँ तल, अनि अझै ल्याउनु पर्ने हुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म यता पनि ढोका लाउँछु। अब चाहिँ म तल गएर हजुरहरूसँग भेट्ने छु है। ए साथीहरू, अब चाहिँ जिउहरू पनि पखालिसकेँ होइन, अनि टाउको चाहिँ नधुको आज चिसो लाग्छ नि त टाउको धुनुलाई। अनि जिउहरू पखालेँ, अब भोलि टाउको धुनै पर्छ, आखिरमा भोलि पूजा गर्नुपर्ने छ पसल नगएर। अनि टाउको अहिले धोयो भने चिसो पनि लाग्छ नि त राति हुँदै। अनि त्यही हो, जिउसिउ पखालेँ अरे, सबै काम पनि सकाएँ। अब आज त भोलि थोरै मात्रै काम हुन्छ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ। कस्तो के लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। बाई बाई साथीहरू है।